झण्डै 7.5 महिनामा सरकारको 7 खर्ब 89 अर्ब रुपियाँ खर्च हुँदा आम्दानी 6 खर्ब 75 अर्ब रुपियाँ मात्र रहेको छ। अर्थ मन्त्रालयका अनुसार 1 खर्ब 14 अर्ब रुपियाँले सरकार घाटामा छ। आम्दानी भन्दा खर्च बढी भइरहेपछि अर्थ मन्त्रालयले 30 माघमा सार्वजनिक निकायमा मेसिनरी तथा औजार खरिद, फर्निचर, होटलमा कर्मचारीहरूलाई तालिम दिने जस्ता कार्यक्रमको बजेट नै रोक्का गर्यो। अर्थ मन्त्रालयले आउँदा दिनमा खर्च धान्नका लागि थप समस्या हुने बताएपछि सरकारले फेरि सार्वजनिक संस्थानहरू गाभ्ने र खारेजीसम्मको तयारी गरेको छ। यसका लागि फागुन 6 गतेको मन्त्रिपरिषद बैठकले यसअघि बनेका आयोगको सुझाव कार्यान्वयन गर्नका लागि कार्यदल नै गठन गरेको छ।
पहिलो चाहिँ सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 र एउटै प्रकृतिको कामको लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081 ले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय भएको छ।
2075 सालमा स्थापना भएको सार्वजनिक खर्च पुनरावलोकन आयोगले विभिन्न निकाय खारेज गर्न सक्ने औँल्याएको छ। विभिन्न मन्त्रालय मातहत अहिले करिब 100 भन्दा धेरै बोर्ड, समिति, कोष र केन्द्र छन्। विकास समिति र विशेष ऐन अन्तर्गत गठित ती संस्थामध्ये आधाभन्दा बढी नतिजा दिने काम गर्ने भन्दा सरकारी ढुकुटी सिद्ध्याउन मात्र सीमित रहने सार्वजनिक खर्च पुनरावलोकन आयोगको निष्कर्ष छ।
काम नलाग्ने खर्चहरू छन् तिनलाई निर्मम तरिकाले कटौती गर्ने र पुँजीगत भित्र पनि जुन काम नलाग्ने खालका खर्चहरू छन् तिनीहरूलाई कटौती गर्दै हैन पुँजीगत बजेटभित्र पनि पुनर्संरचना गरेर नयाँ ढङ्गले जाने, त्यसरी जानुपर्छ।
आयोगले राष्ट्रिय दुग्ध विकास बोर्ड, राष्ट्रिय सहकारी विकास बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, भूमिगत जलस्रोत विकास समिति, ग्रामीण खानेपानी तथा सरसफाई कोष, राष्ट्रिय युवा परिषद जस्ता संस्थाको औचित्यमाथि प्रश्न उठाएको छ। यस्ता संस्था खारेजी गर्न सक्दा पनि वार्षिक 1 खर्बभन्दा माथिको दायित्वबाट सरकार उम्किन सक्ने सार्वजनिक खर्च पुनरावलोकन आयोगको निष्कर्ष छ।
अनुत्पादक, फजुल, काम नलाग्ने प्रकृतिको खर्च कटौती गर्न सकिन्छ, त्यो गर्नुपर्छ र त्यो कटौती गरेको पैसा प्रकृति हेरेर, परियोजनाको प्रकृति हेरेर प्राथमिकता चाहिँ छिटो रिटर्न दिने, प्रतिफल दिनेलाई परियोजनाहरूलाई, कार्यक्रमलाई चाहिँ प्राथमिकता दिनुपर्छ, जसका कारणले जुन शिथिल र अलिकति सङ्कटतर्फ गएको जुन अर्थतन्त्र हो त्यसलाई चाहिँ उकास्न सकिन्छ।
सङ्घीय स्तरमा रहेका मन्त्रालयको सङ्ख्या घटाउनेदेखि प्रदेश मातहत रहेका कार्यालयसम्म घटाउने कुरा उठेको छ। चालु आर्थिक वर्षमा पनि सरकारले 20वटा संस्था खारेज गर्ने घोषणा गरेको थियो, तर पछि राजनीतिक दबावका आधारमा अघि गरिएको घोषणा कार्यान्वयन गरिएन। अहिले फेरि खर्च धान्न सकस हुने भन्दै आयोग प्रतिवेदन कार्यान्वयनका लागि कार्यदल गठन गरेको छ। आउँदो आर्थिक वर्षको बजेट तयारी गरेको सरकारले कति संस्था खारेज वा गाभ्न सक्ने हिम्मत गर्छ त्यो हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।